वालेकुम सलाम।
सम्पूर्ण आजको उपस्थित मित्रगण, र केही दिन हाम्रो भेटघाट छुटेको थियो हैन, र बिदाई पनि चाडबाड भइसके।
Yes.
चाडका नाम लिँदै गर्दा विजय दशमी, शुभ दीपावली, छठ हैन, सबैलाई बिदा गरेको। अब अन्तिममा भेट नहुँदाखेरि बाँकी बासी भए पनि रहेकोलाई हामी बीच शुभकामना आदान प्रदान गर्न अलिकति ग्याप भएको थियो। सम्पूर्णलाई बिदाई गर्दै आउने साललाई चाहिँ इन्तजार गर्नको लागि म मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई शुभकामना दिन चाहन्छु। Good morning
Good morning, sir.
विशेष फर्स्टचोटि आउने कतिजना हुनुहुन्छ यहाँ? फर्स्टचोटि हात उठाउनु होला एकचोटि, पहिलोचोटि आउने, र उहाँहरूको लागि जोरदार ताली। स्टारजन कति हुनुहुन्छ? धेरै हुनुहुँदो रहेछ स्टारजन, उहाँहरूको लागि जोरदार ताली। रुबी पनि हुनुहुँदो रहेछ, उहाँहरूको लागि जोरदार ताली। र स्टार डायमन्ड
बन्नेवाला चाहिँ छ है।
है, उहाँको लागि जोरदार ताली। र सिनियर डायमन्ड, एजुकेट सिनियर बाहिर जानुभएको छ, र डबल डायमन्ड म आफू, र त्योभन्दा माथि यहाँ छैन हो। मैले किन भनिराखेको त, अहिलेसम्म बोलेको र एकले अर्कोसँग पछ्याएको मेन टार्गेट पनि यही कि होइन? चिन्नु पर्यो नि त। क्लास भनेको यो हेर्नुहोस्, क्लासमा को आयो त? आज मात्रै आउने को रहेछ? दुई चारजना रहेछ। अनि स्टार एजेन्ट को रहेछ? निकैजना रहेछ। अब निकै रहेछ नि त स्टार एजेन्ट त भने उहाँ आज आउनेलाई भन्छ। अनि यो के रहेछ स्टार एजेन्ट भन्ने उहाँलाई अलिकति मनमा खुल्दुली पनि लाग्छ हो। रुबी भनेको छन्, अब दुई चारजना मात्रै रहेछन्, दुई चारजना मात्रै को रहेछन्, के रहेछ, अलिक ठुलो कि क्या भन्ने थियो। अनि डायमन्ड यहाँ एउटाले हात उठायो, अनि डबल डायमन्ड त एउटै मात्रै यहाँ बोल्दैछु भनेपछि यो के के रहेछ? अब यो सुरुवात कहाँबाट भयो? जड, त्यसको वास्तविकता के हो त? यो सिकाउने, यो चिनाउने, यो संसार बनाइदिने र यो विश्वमा एउटा चाहिँ एक भोइस बनाइदिने, one world one market one concept one त जुन छ एउटा विचार चाहिँ वर्ल्ड वाइड बनाइदिने व्यक्ति एकै हुन्, जुन स्वच्छ व्यक्ति, उहाँ हाम्रो डाक्टर नै हुनुहुन्छ। उहाँको लागि एक जोरदार ताली। र यो माध्यममा ल्याउने पनि हामीलाई स्पोन्सर छन् नि त। जन्म दिने बाबा आमाले कहिले गलत सोचेको हुन्छ? हुँदैन। स्पोन्सर गर्नु भनेको के हो? नर्मल कुरा छ है। स्पोन्सर भनेको सानोतिनो कुरा हो।
होइन।
कसैलाई स्पोन्सर गर्दैछु, गिफ्ट दिँदैछु, गिफ्ट भनेको चिने त्यो लाइफ हो, नचिने भने कचरामा जाने भएको।
Yes.
एकदम क्लियर बुझ्नुहोस् है हजुरहरूले। एउटा साबुन चलाउने स्पोन्सर गरेर गाइडलाइन गरेर त्यो साबुनबाट पाइने बेनिफिटको सन्देश बाँड्ने व्यक्ति यहाँ आउँदै हुनुहुन्छ। उहाँले एउटा साबुनको न्युमा, एउटा टुथपेस्टको न्युमा, एउटा सामान्य कफीको न्युमा तपाईँ र मेरो लाइफमा खेलवाड गर्दै हुनुहुन्छ। खेलवाड कस्तो गर्दै हुनुहुन्छ त हेर्नुहोस्। अब तपाईँको जीवन बर्बादी, तपाईँको र मेरो जीवनमा समस्या या समाधान, यो कुरो छुट्याउने कसले हो त? हामीले हो कि होइन? यो बिजनेसमा स्पोन्सर गर्दाखेरि हेर्नुहोस् है, आँखाको अन्धो, कानको बहिरो, मुखको अकडो, हातको डुडे, खुट्टाको कुजे, जीवनमा केही गर्न नसक्ने मान्छेलाई पनि स्पोन्सर गराएर र स्पोन्सर दिएर लिडिङ गराएर राम्रो आम्दानी गराउन सकिने ठाउँ रहेछ भन्ने कुरो बुझ्यो आज।
Yes.
कहिले आएर अब यो अहिले आएर कहिलेदेखि सुरु गर्यो भनेर नयाँ मान्छेलाई थाहा हुन्छ है, आज मात्रै आउने हजुरहरूलाई थाहा छ। यो कहिले आएर भन्छ, कहिलेदेखि लागेको छ भन्छ। म लागेको कहिले भन्नुहुन्छ भने 2009 फेब्रुअरी 28 तारिक शुक्रबार मेरो पर्सबाट आइडी चोरेर मेरो स्पोन्सरले जोइन गर्यो। म कहाँ बस्ने भन्नुहुन्छ भने यो अल्फोर पब्लिक गार्डनदेखि त्यो हाइवे सोमाल जाने रोडदेखि अलिक परतिर गार्डन बगैँचा थियो। यो बगैँचा फोटो यो त्यो बगैँचामा काम गर्थेँ। त्यो काम गर्दाखेरि साथीको रुममा गइयो, साथीको रुममा जाँदा मलाई पाइल्सको प्रब्लम थियो। त्यो पाइल्सको प्रब्लमले डिएक्सन जोइन गराउँदाखेरि साथी साथी डिस्कसन गरेछन् दुईजना, हाम्रो सानबहादुर र पूर्ण खड्का भन्ने दुईजना साथीहरू डिस्कसन गरेछन्। के गरेछन् भन्दा यसलाई जोइन गरेछन्, तँलाई बाजी गर्छु, कति गर्छन्, 150 रुपियाँ दिन्छु, लु लिएन त भनेछ। किन भन्दाखेरि लिएन, अब त्यो 150 रुपियाँ पाएपछि 150 रुपियाँ थपेर त आइडी झिकेर पनि जोइन गरिदिइहाल्छ। हेर्नुहोस्, त्यस्तो डिस्कसन गरेर मेरो आइडी लगेर करले सुरु गराइदिएको डिएक्सन मेरो करले सुरु गरेको आज सबैको गुरु बन्ने अवसर पाएको छु। अब यो सबै कति हुनुहुन्छ होला त? त्यतिखेर सिङ्गल एकजना करले सुरु गरेको एउटा सेमिनार लिएर सुरु गरेर जाँदाखेरि आज टिममा हेर्नुहुन्छ भने 50,000 चाहिँ सिस्टममा साथीहरू हुनुहुन्छ मसँग। 50,000को स्पोन्सर गर्ने धनकुमार पनि हो भन्ने भइसक्यो। भनेपछि मभन्दा जेठा त कमै हुनुहुन्न, नभए सबै कान्छे हुनुहुन्छ यहाँ कि कसो हो?
Yes.
अब मेरो उमेरमा आउँदाखेरि कुन पोस्टमा हासिल गर्ने, कति पैसा कमाउने, कुन तह र ओदा पोदामा जाने, कुन हैसियतमा हिँड्ने भन्ने त आजबाट ब्याकग्राउन्ड सुरु गर्नु पर्यो नि। सुरु गर्दाखेरि हजुरहरूलाई काम सुरु गराउँदाखेरि हामीले हजुरहरूलाई चाहिँ भन्दै जाँदाखेरि हामीले असम्भव हुने कुरा गरेका छौँ। केस नभएका मान्छेलाई काइँयो बेच भनेर लाएको, दाँतै नभएका मान्छेलाई बुरुस बेच भनेर लाएको हो कि हो?
होइन। होइन।
बिहान जुरुक्क उठ्न साथ चाहिन्छ के? पेस्ट। पेस्ट बुरुस चाहियो, पेस्टलाई टेस्ट गरौँ, मार्केटमा कुन कुन छन् त्यसलाई टेस्ट गरौँ र हाम्रो पनि ट्राई गरौँ। त्यो ट्राई गर्दा टेस्ट गर्दा बेस्ट लाग्यो भने यसलाई कन्टिन्यू गरौँ। आफूले चलाएको साबुन चलाउन त सकियो होला नि।
Yes.
त्यस पछाडि साबुन चाहिन्छ, साबुनलाई प्रयोग गरौँ। साबुन प्रयोग गर्दाखेरि त्यसबाट तपाईँले के बेनिफिट पाउनुहुन्छ त्यो बेनिफिटलाई हामीले सेयर गरौँ अनि हेरफेर गरौँ। ए भाइ, दुनियाँमा पैसा त तिरेरै किनेका छौ नि, हामीले कसले कति कमायो होइन क्या, पैसा तिरेर किनेका छौ भने मेरो साबुन पनि किनिदेऊ न, मेरो ब्रान्ड पनि चलाइदियो एकचोटि। यो चलाउँदाखेरि तिमीलाई राम्रो हुन्छ भने त्यहाँबाट 3टा साबुन किन्नेले एउटा लैजाऊ, 3टा सकुन्जेल छ भने एउटाले पुर्याऊ। कुन चाहिँ चिजले तिम्रो शरीरलाई राम्रो काम गर्छ त्यो चाहिँ हाम्रो दायित्व हो। धेरै कुराहरू गर्नुपर्छ। अब त्यस पछाडि चाहिन्छ हामीले चिया कफी। चिया कफी सबैका घरमा पाक्छन्। हिजो डिएक्सन आउनुभन्दा पहिले पनि पाकेका थिए, आइसके पनि पाक्छन् र भोलि पनि पाक्छन्, छोडेर जाँदा पनि पाक्छन्। एउटा साथी भेट्यो भने के चिसो तातो के खाउँ भन्ने त चलन हो नि, कि होइन? त्यही चिसो तातोको कुरा गर्दै जाँदाखेरि चिया किनेर खाने रोग भित्र्याउने हो भने जुन चिया खाए पनि भयो, स्वाद छोडेर चिया फेर्ने हो भने हामीतिर पनि यसो हेरेर हाम्रो चिया खाएर रोग पनि भगाउने, पैसा पनि कमाउने कुरा गर्ने हो कि नर्मली छ कुरा त। अब त्यति चिया फेर्दाखेरि त्यहाँ पर्ने दाम र हाम्रो पर्ने दामलाई कम्पेरिजन गर्दै कसो होला? कफीको प्राइसमा जोडेर ब्रान्डेड खाने, सस्तो खाना महँगो औषधि बनाउने या ब्रान्डेड खाने रोग भगाउने, यो दुईटा काम कसरी गर्ने भनेर हामीले छलफल गर्यौँ र डिस्कसन गर्यौँ भने हाम्रा साथी राम्रा छन्, हाम्रा हुन्छन्, हाम्रा जति सबै राम्रा हुँदैन, अर्काका हुन्छ कि कसो? अनि कोही कोही सरहरू हुनुहुन्छ नि, हेत्तेरिका म आज डिएक्सनमा आएको राम्रो रहेछ, ठिक लाग्यो, म त भोलि 20 जना ल्याइदिन्छु भन्ने छ एउटा। मेरा त कति छन् साथीहरू। साथी तपाईँ हामी माथि कतिको पावर छ भनेर एकचोटि डिएक्सन गरेर हेर्नुहोस्, तपाईँको मूल्याङ्कन त्यहाँ हुन्छ। कति कतिलाई तपाईँ पोजिटिभ गर्न सक्नुहुँदो रहेछ, कति तपाईँका लागि आफ्ना रहेछन्। मौका पऱ्यो भने श्रीमतीले पनि कि डिएक्सन छोड कि मलाई छोड भनिदिन्छ, याद गर्नु होला। साथीले त होइन, आफ्नै परिवारले, आफ्नै बाबाले के भन्नुभएको छ केही सरहरूलाई, डिएक्सन गरिस् भने तेरो अंशै बेचिदिन्छु र ऋण तिर्दिन्छु अनि खा भन्नुभएको छ। चुनौतीहरू धेरै आएका छन्। अनि डिएक्सन भनेको गर्दा के चाहिँ जान्छ भन्ने कुरो उहाँलाई थाहा नभएर हो नि।
Yes.
अनि त्यो थाहा नभएको मान्छेलाई पहिले घर सल्लाह गर्ने कि नगर्ने, पारिवारिक सल्लाह हुनु पर्यो कि परेन, सामाजिक रूपान्तर हुनु पर्यो परेन, सबै कुराहरू मेन्टेनेन्स गरेर सबै चित्त बुझाएर अनि सानो लगानीमा राम्रो आम्दानी छ भने किन डराउने हामी? के को डर? केही छ शङ्का? त्यसकारण मेरो रिक्वेस्ट छ हजुरहरूलाई, हामी आखिरी वैदेशिक रोजगारमा आएकै हौँ, 2 रुपियाँ कमाउनको लागि पछि परेकै छौँ। अन्त किनेर सकिन्छ, यहाँ किनेर फर्किन्छ भन्ने कुरो बुझ्नुभएको छ भने अब किन्ने ठाउँ फेरौँ अनि हेरौँ 5 वर्ष पछाडि कुन कस्तो ठाउँमा हुँदो रहेछ, अनि मात्रै तपाईँहरूले मलाई चिन्नुहुन्छ। अहिले त के धनकुमार भनेको आयो भुको भयो, के भएको डिएक्सन राम्रो छ भने त्यसको कुरा ठिकै लाग्यो भन्नुहुन्छ होला, तर ठिक एक दिन लाग्छ जब के तपाईँ नाम दाम शानले वाह फल्नाको छोरो हेर न भनेर दुनियाँले उदाहरण गर्छन्, त्यतिखेर मात्रै अनि धन सरले पनि दुई चार कुरा चाहिँ मलाई देखे हो भन्नुहुन्छ क्या, त्यो होइन?
Yes.
अहिले हुन्छ कहिले राम्रो?
अहिले त हुँदैन, यस्ता त कति आए कति गए, आउने जानेको लर्को छ, तर आउने र जाने लर्कामा सर्को हान्यो भने फर्किन्छ। हेर्नुहोस्, मान्छेलाई कि टक्कर कि ठक्कर लाग्नु पर्यो, कि डिस्कसन हुनु पर्यो, चोट पर्नु पर्यो, होस खुल्छ कि कसो? त्यस कारण चोट नपुगिनु होस आउँदैन। त्यो होस आउँदाखेरि जोस आउनुपर्छ। जोस आइसकेपछि जोस र जाँगरले काम गर्नु होस पुर्याएर दोष चाहिँ कसैलाई पनि नलाउनुहोस्। दोष लाउने काम छ कसैलाई?
छैन।
हामीलाई के एउटा यो एउटा 19 रियलको पेस्ट किनाउँदा के बर्बादी गर्यो? सामान बेच्ने के अधिकार छैन संसारमा? सामान किन्ने बेच्ने त अधिकार छ नि। सामान दियौँ, पैसा हामीले लियौँ र कम्पनीले लियो त। तर यो सामानको बेनिफिट चाहिँ बतायौँ हाम्रो साथीलाई, दाँतका समस्या नआउन्, भोलि गएर उसलाई चाहिँ समस्याहरू नगुज्रियोस्। सुगरको पीडितले यो युज गर्यो भने सुगरको लागि केही न केही पोइन्टमा हकमा यसले माइनस गराउँछ। ग्यास्ट्रिक भएको छ, तपाईँको विभिन्न समस्या छ, घाउ खटिरा दाग दुबी घोटी विभिन्न समस्या छ, रुगा मर्की लाग्यो, घाउ खटिरा दाग दुबी छ शरीरका मान्छेलाई मात्रै होइन पशु प्राणी सहितलाई प्रयोग गराउँदाखेरि तपाईँ र हाम्रो जीवनमा 19 रियलले 1900 को बाटो छेक्दैछ भने खर्च गर्ने ठाउँ रोको भने पनि कमाइ होइन र कि होइन?
Yes. Yes.
हो नि। त्यस कारणले गर्दाखेरि धेरै पैसा नकमाए पनि खर्चाउने ठाउँ रोक्ने ठाउँ एउटा प्लेटफर्म हो। र दोस्रो त यसलाई चिनेर मार्केटिङ गर्न सकियो र पैसा कमाउन चाहने र साँच्चै आम्दानीको अगाडि बढ्ने भने यहाँनिर अथाह सम्पत्ति छ, चाहनुहुन्छ भने निकालेर खानुहोस्। चिटिङ गरियो भने एकैछिनमा साइड फिटिङ हुन्छ, Side भइहाल्छ।
Yes.
झुटो बोल्ने मान्छे यहाँ टिक्दै टिक्दैन। यदि झुटो छ भने तपाईँ झुटोको खेती गर्दै हुनुहुन्छ भने तपाईँ पनि ठिक होइन र तपाईँ पनि त्यहाँ टिक्नुहुनेछ। म झुटो थिएँ भने 10 वर्षसम्म एउटै टेबलमा बसेर एउटै प्रोडक्टको नाम बोलेर एउटै मान्छेसँग पटक पटक किन भिड्दैछु? ल ठिक छ, म कतारमा आएँ, नेपालमा जाँदा धेरै साथीहरू सोध्नुहुन्छ नेपालमा के हाल छ, कस्तो छ डिएक्सनको विषयमा, चलेको छ छैन, नेपालमा ब्यान छ, नेपालमा प्रोडक्ट पाइँदैन, हजारौँ कम्प्लेन गर्नुहुन्छ। अब भन्नु होला म गएको कहिले? 2 महिना भएन, म गएको जस्ट यो 10 तारिक 2 महिना हुन्छ, अब आउने 10 तारिक 2 महिना हुन्छ। अब 10 तारिक गएको मान्छे यहाँबाट गएदेखि काठमाडौँदेखि प्रोग्राम गर्दै गर्दै 5 तारिक पुग्यो, फेरि तपाईँको चाहिँ प्रोग्राम गर्न झापा आयो, त्यहाँबाट प्रोग्राम गर्दै कटारी पुग्यो, कटारी हुँदै तपाईँको चाहिँ चितवन हुँदै अब तपाईँको पश्चिम अब कपिलवस्तुसम्म पुगेर अनि फेरि घर घरमा तुरुन्तै आयो भने प्रोग्राम कतिवटा भयो भन्ने कुरो त मैले बताइरहनु पर्दैन, किन दोहोऱ्याउनु, तपाईँहरू सबैले हेर्नै भएको छ, नेटमा प्रशस्तै अहिले छापछाप छन्। म आउनुभन्दा पहिले नै धेरै कुराहरू जानकारी भयो। अब म जाँदाखेरि थिएन डिएक्सन नेपालमा, चलेको थिएन भने प्रत्येक प्रोग्राममा किन हल खचाखच भयो त? फेरि एमेन्डेड तुरुन्त तुरुन्त प्रोग्राम तयार गरिएको छ, टाइम राखेर गरिएको छैन। झापामा 2 दिनको टाइम छ, बिर्तामा 2 दिन 1 दिनको टाइम छ, तपाईँको इटालीमा 1 दिन 2 दिनको टाइम छ। त्यस्तो राखेर कार्यक्रम गर्दा पनि त खोइ यस्तै हल भरिएको थियो होला त्यो फोटोमा, त्यो भिडियोमा अनलाइन गरेको छ कि होइन भन्नुहोस् त?
Yes.
भनेपछि अब नेपालमा यदि कानुन थिएन, प्रोडक्ट थिएन भने के मलाई चाहिँ यहाँ कतार आउन दिन्थ्यो त? अरू कम्पनीमा त समाचार लगेको त हामीले देखेका छौँ त समाचारहरू। त्यस कारणले गर्दाखेरि गर्ने खाने मुखलाई जुङ्गाले छेल्दैन भनेर सुन्नुभएको छ? खाने मुखले जुङ्गाले छेल्दैन, गर्ने मान्छेले कसैले पनि रोक्दैन, किनभने संसारमा लिगली भएको नेपालमा इलिगली होइन। तर मात्रै के भन्दाखेरि थोरै कुराहरू राज्यको कानुनले सर्वोच्चको अरूले फटाइ गर्नाले गर्दा दोष हामी माथि थुप्रेर हामीलाई आफ्नो अप्ठ्यारो परेको मात्रै हो। राज्य एकदम सन्तुष्टि भएको भए, देश चाहिँ सुसाञ्चल राम्रोसँग रहेको भए आजसम्म हाम्रो डिएक्सन ओझेलमा पर्ने थिएन। हेर्नुहोस्, हाम्रो ओन्ली हाम्रो मात्रै होइन, देशका ठुल्ठुला समस्याहरू अहिले ओझेलमा परेका छन्, ठुल्ठुला कठिनहरू चाहिँ हाम्रो देशले बिहोर्नु परेको छ। यो मैले बोलिराखेको होइन, तपाईँ हाम्रो सामुन्ने ज्वलन्त उदाहरणहरू छन्। त्यस कारणले गर्दाखेरि त्यो विषयले गर्दाखेरि अलिकति हामी लेट भएका छौँ, तर राम्रै ठाउँमा भेट भएका छौँ, राम्रै रिजल्टमा हामी यो ठाउँबाट बिदा हुँदैछौँ।
Yes.
सानोतिनो कुरा होइन हजुर। एउटा उदाहरणको लागि हजुरलाई मैले भन्दै जाँदाखेरि बोल्दै जाँदाखेरि जन्म हुने बेलामा आमालाई थाहा हुन्छ अरे, जन्मिँदा परिवारलाई थाहा हुन्छ अरे, जन्म र मृत्युको बिचमा त खाली ठाउँ हुन्छ अरे, तर मरेपछि त्यो खाली ठाउँ भन्ने चाहिँ समाजलाई थाहा होस् भन्ने कुरा हो। यो
Yes.
एकदम क्लियर कुरा गरेर बुझ्नुपर्छ। नर्मली भाषामा छन्, सामान्य भाषामा छन्, चिया खाएका भाषामा छन्, टोयलेट जाने भाषामा छन्, हिँड्दा हिँड्दै बोल्दा बोल्दै खाँदा खाँदै चल्दा चल्दै हुने भाषा छन्, तर त्यो भाषा चाहिँ आफूले लागू गर्न सक्नु पर्यो।
आफ्नो व्यवहारमा उतार्न सक्नु पर्यो। सामाजिक रूपान्तरण गर्नुभन्दा पहिले म रूप फेरिएन, म परिवर्तन छु कि छैन, बोल्ने, खाने, हिँड्ने, चल्ने, साथीभाइसँग चाहिँ सम्पर्कमा रहने कुराहरू मैले परिवर्तन लिएँ कि लिने त? यो कुराहरू हेर्नुभयो भने यहाँ पढे लेखेको चाहिएन, अघि मैले भनिसकेँ, पढे लेखेको चाहिएन, बच्चादेखि वृद्धसम्म भनिरहेको छ, किचनदेखि बाथरुमसम्म भनिरहेको छ, हो, बिहानदेखि बेलुकासम्म सबैका घरमा चाहिने भएको हुनाले यो सामानलाई तपाईँ र मैले चिन्यौँ भने यो कम्पनीको विषयमा सबै कुराहरू हामीले पढे बराबर हुन्छ। र हरेक सरहरूले पनि भन्नुहुन्छ र हरेक व्यक्तिहरूको सम्मुखमा छ यो तिनवटा, यो मात्रै लोगो मात्रै मजाले पढ्यो भने पनि आज इतिहासमा राम्रो शिक्षा लिन सकिन्छ। यहाँबाट धेरै हामीले जानै परेन। अब कोही कोही भन्नुहुन्छ सर मसँग पैसा छैन नि, मसँग गाडी छैन नि, मसँग चाहिँ समय छैन नि, ड्यास ड्यास सबैका कम्प्लेन छन्, हो कि छैनन्?
Yes.
अनि सो सबै थोक भयो भने कुन चाहिँ यहाँ कतार आउँथ्यो त, घरमै भइहाल्थ्यो नि, आउनु पर्थ्यो। त्यो जुन जुन हामीले कम्प्लेन गरेको थियौँ त्यो सबै समय भए, पैसा भए, सबै कुरा भए यहाँ आउनु पर्थ्यो। कथा व्यथा अरूलाई के थाहा, तपाईँलाई मेरो मलाई आफू आफूलाई थाहा छ, समस्या आफू आफूलाई थाहा छ, भन्नु परेको छ र पीडा व्यथा त आफैलाई थाहा छ नि। त्यसले गर्दा त समस्यामाथि समाधान गर्नको लागि समस्या छ भनेर बस्दै गर्दाखेरि, समस्या भनेर चाहिँ ओझेलमा पर्दै गर्दाखेरि हाम्रो समस्या समाधान हुन्छ त? अब त्यो पनि एउटा कुरा। दोस्रो कुरा हामीले हेर्ने भनेदेखि यहाँनिर भाइहरू सानो सानो आउनुपर्छ। बाउले के भन्नुहुन्छ, हाम्रा बुवाले यहाँ कतारमा आएर छोरो ल्याउँछु र मात्रै जान्छु भन्ने पनि त कोही कोही हुनुहुन्छ। अनि छोरो चाहिँ आएर पछि के भन्नुहुन्छ त, मेरो बाउलाई थाहा छैन यत्रो तातो घाम रहेछ किन म ल्याएको, म उही खान्छु नि। गाली बाउलाई पनि गरेको छन् छैन, सुनेका छौँ नि हामीले, हो।
Yes.
अब भनेपछि त्यो कथा दोहोऱ्याउने त फेरि हामी
होइन।
कथा नदोहोऱ्याउँ भने के थाहा त, ल भन्नु होला। अब कथा नदोहोऱ्याउँ भने, अब नबेराउने भनेदेखि हाम्रो आम्दानी कति, हाम्रो खर्च कति, दिन प्रतिदिन समस्या बढ्दैछ, खर्च बढ्दैछ, आम्दानी कसो बढेको छ? छैन नि। घर जाने बेलामा यसो गर्नुपर्ने हुन्छ, घर पुगेको 6 महिना पछाडि फेरि पासपोर्ट बोकेर मेन पास आउनु परेको छ। सायद सबैलाई नहोला, तर पीडा यही हो। अब यही पीडामा मात्रै तपाईँ र मलाई समस्या छ भन्दै भन्दै गर्दा यी कुराहरूलाई हामीले चाहिँ मन्दिर गर्दै गर्दै गर्दा यिनै चिजबाट चाहिँ यहाँ बस्दा बस्दै हिजोसम्म हाम्रा काका हाम्रा चाचा यहाँ 8 देखि 10 वर्ष बसेका मान्छेलाई घर कहिले जाने हजुर भन्यो भने थाहा छैन भन्नुहुन्छ। त्यत्रो वर्ष बस्दा थाहा छैन भने अब तपाईँ र हामी चाहिँ भर्खर आएको के भन्छ, 2 वर्ष चाहिँ लागि आएको, अब जाइहाल्ने 2 वर्ष सकेपछि भन्छ। अब 2 वर्ष बितेपछि घर जाने पकेट खर्च आउँदैन, अब 1 वर्ष बस्छु भन्छ। अनि 1 वर्ष गएपछि घर पुगेर बल्ल बल्ल सँगैका साथी चन्द्रमा म मस्त निद्रामा हुन्छु। फेरि अब घरमा जाँदा छैन, भोटो नाना खाना यसो त्यसो घर गढेरी छाक सपेरो छैन, फेरि आउनुपर्छ। अनि धाउँदा धाउँदै न त घरको सपना पुरा हुन्छ न त बस्ने सपना हुन्छ, पैसा 2-4 पैसा पैसा छैन, सक्यो। क्रिक्र भयो, रोग लिएर गयो, अनि कमाएको पैसाले उपचार गर्यो उरो, यही यस्तै भएको छैन र।
Yes.
अब यही चिजलाई हामीले के भन्छन्, खानपान आहार बिहार हेरचाह तपाईँ र मैले टेक केयर गऱ्यौँ भने स्वास्थ्य नै धन हो, खाने र नखाने बचाउने र नबचाउने तपाईँकै मन हो, हाम्रो हो र।
Yes.
समस्या आइसकेपछि समाधान गर्नको लागि, समस्या आइसकेपछि बिग्रिसकेपछि चन्दा उठाएर 2 रुपियाँ दिएर नाम लेख्नको लागि काम गरेका होइनौँ हामी। समस्या आउनुभन्दा पहिले नै त्यो दिन नआओस्, तपाईँको समस्या नपरोस्, पीडी व्यथाले तपाईँ गुर्जिनु नपरोस् भनेर पहिले नै सचेत गराउनको लागि हेल्थ जनचेतना भनेर कार्यक्रम राखिरहेछ। हेल्थ वेल्थ ह्याप्पिनेस भनेर तपाईँको कार्यक्रमको चाहिँ एउटा शीर्षक राखिरहेको छ डिएक्सनले। हेल्थको विषयमा कुरा गर्दै गर्दाखेरि स्वाद छोड्ने कि शरीर रोज्ने, शरीर छोड्ने कि स्वाद रोज्ने भन्ने कुराहरू सिकाइरहेको छ। यही कुराहरू चाहिँ बोल्ने होइन, व्यवहारमा आफूले उतार्ने भनेको। डाक्टरले चाहिँ बोलेर दबाई बाँड्ने हो, हामीले चाहिँ आफूले व्यवहारमा उतारेर खाएको चिरो चाखेर बाँड्ने हो। यही होइन परिवर्तन।
Yes.
त्यस कारणले गर्दाखेरि नर्मली चिज छ, नर्मली कुराहरू छन्, सामान्य चिज छ। यहाँ धेरै कुराहरू हुन्छन्, न सटर चाहिन्छ, न गाडी चाहिन्छ, न पैसा चाहिन्छ, न लगानी चाहिन्छ, न के चाहिन्छ, केही चाहिन्छ, केही पनि चाहिँदैन नि।
छैन।
र पनि हाम्रो बिजनेस चल्छ। अब यो चल्ने कुरामा आएछ, बिजनेस चल्छ भनिन्छ। नेपालमा हजुरहरूलाई मैले एउटा उदाहरण चाहेँ। मैले अहिले तत्कालमा नेपाल जाँदाखेरि मैले हेरेँ, के हेरेँ भन्दाखेरि जो पनि हेर्छन् रुद्राक्षको सिजन पनि लगभग देखिएको रहेछ। रुद्राक्ष चिन्नुहुन्छ नि सबैले?
Yes.
रुद्राक्ष, अनि रुद्राक्ष एकमुखी हुन्छ अरे हो। अनि एकमुखी खोज्न हिँडेका यिनै छन्। किनबेच कहाँ हुन्छ त्यो पनि थाहा छैन, कसले कतिमा किन्यो त्यो पनि थाहा छैन, कसले कतिमा बेच्छ त्यो पनि थाहा छैन। रुद्राक्ष एकमुखी बेचेर चाहिँ घर घडी जोडेको पनि थाहा छैन कि छ?
रुद्राक्ष बेचेर धनी भयो भन्ने पनि थाहा छैन। बरु रुद्राक्ष रोपेर राम्रो गरेर सङ्खुवासभा चाहिँ पूर्वको चाहिँ पहाडी जिल्ला सङ्खुवासभामा रुद्राक्ष बेचेर पैसा कमाएका छन्, तर एक मुखे बेचेर कमाएको भनेका छैनन् तिनीहरूले पनि। रुद्राक्षको खेती छ, त्यो बेचेर कमाएका छौँ भनेका छन्। अब एक मुखे बेचेर पनि कमाएका छैनन्, तर पनि व्यापार त गरे नि, कि गरेका छैनन्?
यस। गरे।
अनि बिग्रेपछि के भन्छन्, रन्डीबाजी गरिदिन्छ, दुवाचार पनि खेल्दिनँ थिएँ, त्यसैमा चित्त बुझाएँ, गयो मेरो दिन दशा अरे क्या। लास्टमा छोरो चाहिँ कङ्गाल बनाएपछि। अनि त्यस्तो पनि हुन्छ कहिले कि त्यस्तो दुर्दशी देखाएर नसमाउने, न अकटो न पखेटोको कुरा गरेको छ यहाँ। एउटा डायमन्ड हेर्नुहोस् है, त्यस्तै एक मुखी भनेको ठ्याक्कै वान भोइसको मान्छे एउटा डायमन्ड मात्रै बनाउनु भयो भने त्योभन्दा पावरफुल अरू छ यहाँ।
छैन।
6 महिना बनाउनुहोस् एउटा डायमन्ड, तपाईँको 6 वर्षमा बन्नुहोस् आफ्नो मुनि। एउटा डायमन्ड मात्रै बनायो तपाईँ र मेरो एकाउन्टमा 20,000 नेपाली रुपियाँ गएन भने अनि कुरा गर्नुहोस् न। एउटा डायमन्ड उत्पादन गर्नुहोस् त, एउटा मुनि क्वालिफाइड डायमन्ड होस् फक्क। विश्वास लाग्छ यो कुरामा?
Yes.
अहिले मसँग कति छ त बच्चा? 80 जना डायमन्ड हुन्छ। 80 जना डायमन्डले नुहाउनै दिएनन्, खाइदिएनन्, कहिले चलाइदिएनन् भने पनि डायमन्डले चलाउला नि। 50,000को त 80 जनाले मात्रै चलायो भने पनि त यसो भात त दाल पानी त आयो नि, के आएन?
आयो।
आएन। अब मैले डिग्री गरेको छुइनँ, पढे लेखेको होइन क्यारे, त्योभन्दा कम पनि आउँदैन क्यारे, कि कसो?
यस।
भनेपछि तपाईँले मेरो उमेरसम्ममा, मैले लगानी गरेको सम्ममा जति टाइम लाग्दैन, किनकि हामीले त त्यतिखेर फिलिपिनको, इन्डियाको, अरू अरू कन्ट्रीको मान्छेको नाम सुनेर, अरू अरूको उदाहरण सुनेर गरेका छौँ। अहिले त हाम्रा ज्वलन्त उदाहरण नेपालीहरू धेरै दोहा कतारबाट पनि 2009-10 देखि सुरु गरेको सरहरूले, 8 देखि सुरु गरेको लागि अनगिन्ती पूर्व मेचीदेखि पश्चिम महाकालीमा राम्रो फाइनेन्सियल फ्रिडम भएर जानुभएको त सुन्नुभएको छ नि, विश्वास लाग्छ नि?
Yes.
यस।
हो। अब यो विश्वास लाग्छ भने यति पावरफुल प्रुफ सहित भएको चिज हुँदा खाए स्वास्थ्य बोले पैसा भन्ने त सुनेकै हो नि हामीले।
Yes.
छ पैसा किनी खाऊ, छैन पैसा गरी खाऊ। पैसा हुनेले किनेर खाने मार्केट हो, छैन पैसा भने किनेर खान सकिएन के त, गरेर खाने सिस्टम छ।
Yes.
सिस्टमलाई फलो गऱ्यो भने के हामी गरिब हौँ त?
छैन।
तर रातारात चाहिँ हुनेवाला छैन है। दिन दुईगुना रात चौगुना गर्नको लागि तपाईँ जनशक्ति निर्माण गर्नुपर्छ, क्षेत्रफल बढाउनुपर्छ र त्यस कारणले गर्दा जति कुराहरू गफ गरे पनि, जति कुराहरू तपाईँहरूसँग सेयर गरे पनि हेरफेर हुने भनेको यिनै हुन्। अब यही चिजलाई चाहिँ अध्ययन गर्नको लागि आजको तपाईँको चाहिँ जुन टपिक्समा जति कुराहरू पनि हामीसँग सेयर भए, एउटा मोटिभेसन नर्मली मैले सेयरिङ गरेको छु र यस विषयलाई प्राप्त गर्नको लागि दोस्रो सोमबार लिडिङ र प्रोडक्सन, प्रोडक्ट टु प्रोडक्सन गर्ने एउटा सल्लाह गर्ने मेरो विचार छ। हो, कसरी नेतृत्व विकास गर्ने र प्रोडक्ट सेलिङ गरेर रेलिङ कस्तो हुन्छ र प्रोडक्टमा प्रोडक्ट जति कटाए पनि कटाउने तरिका पनि धेरै छन्। र अहिले नयाँ चिजमा आएको छ यो आइएसओ प्लान भन्ने पनि छ, इन्डियाबाट सुरु भएको छ, सबैले कति जान पहिचान सुन्नु पनि भएको छ। सिस्टममाथि सिस्टम, कमाउने माथि कमाउने तरिका सिकाइदिँदै हुनुहुन्छ, अवसर दिँदै हुनुहुन्छ। हाम्रो कम्पनीका फाउन्डर जति पनि हाम्रा लिडिङ गर्ने जति पनि हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले हामी जस्तो मान्छेलाई एउटा गरिबीको रेखा मुनि एउटा असक मान्छे, बेसहारा मान्छेलाई सहारा दिएर चाहिँ यो ठाउँबाट उठाउन चाहेको छ। मात्रै हामीले बिजनेस गर्नको लागि लाखौँ लगानी गरेर मान्छे डुबेर चाहिँ विभिन्न समस्याहरू बेहोरेका छन्। हामीले त्यति ठुलो जोखिम मोड्नु पर्दैन कि पर्छ? काहीँ छ त्यस्तो समस्या? तपाईँलाई केही सोध्न मन लागेको छ सोध्नुहोस्। अघि हामी टेबल टक गरेर पनि हाम्रो सरहरूसँग केही डिस्कसनहरू गऱ्यौँ। त्यस्ता क्वेसनहरू हजुरहरू छ भने हजुरहरूले त्यो क्वेसनहरू ल्याउनुहोस्। अघि हाम्रो म्यानेजर साहबले पनि यहाँनिर धेरै कुराहरू तपाईँहरूसँग सेयर गर्नुभएको छ, धेरै कुराहरू सुन्नुभएको छ। यहाँ धेरै कुराहरूमा कति कुरा पुरा भएका छन्, कति कुराहरू पुरा गरिएको छैन। अर्काको करमा पर्ने मान्छे, अर्काको भरमा पर्ने मान्छे कहिले पनि सफल बनेन। आफूले चाहेर गरेको मान्छेले पाएको छैन। आफ्नो इच्छाले गरेको मान्छेले, आफूले चाहेर गरेको मान्छेले नपाएको दुनियाँमा छ, पाएका छन् नि, जसरी पाएका छन् नि। त्यसले गर्दाखेरि हजुरको आफ्नो चोइस हो। धेरैसँग डिस्कसन गर्नुहोस्, धेरैका कुरा सुन्नुहोस्, करेक्सन गर्नुहोस् अनि निर्णय गरेर अगाडि बढ्ने चाहिँ हजुरको कुरो बुझ्नुभयो?
यस।
त्यस कारणले गर्दाखेरि हामी के बोल्छौँ होइन, हामीले के गरेका छौँ त? हामीले गरेको पनि यही हो नि, प्रयोग गरेको यही हो। यही ठाउँबाट हाम्रो जीवन स्तर उक्सेको छ, यही क्षेत्रबाट हामीले धेरै मान्छेलाई परिवर्तन हुनुभएको छ र हामी पनि परिवर्तन हुने कोसिस गर्दैछौँ अझै। र बाँकी हजुरहरूले पनि त्यो फलोअप गरियो भने देर छ अँधेर छैन, ढिलो होला तर हामी सबै सक्सेस हो। यहाँ कोही पनि फेल हुने चान्सै छैन। अनि फेल भए तपाईँको पढ्यो भनेदेखि पढे पास, फेलै भयो भने त अभ्यास त बढ्यो। यसो गर्दा चाहिँ बिग्रिँदो रहेछ, यसो गर्दा चाहिँ पास हुँदो रहेछ भनेर थाहा भयो नि, कि होइन? अब हामीले त्यो पनि हो। अब दोस्रो कुरो यहाँ के छ भन्दाखेरि सरले के भन्नुहुन्छ भने टिचर हाम्रो अग्रज गुरुहरूले हामीलाई जसले क ख पढाउनु तपाईँ हाम्रो अगाडि भने बाबु मैले जे पढाउँछु।